बौडेश्वर मन्दिर। भ्लगमा आज हामी यहाँ चोर आएका छौँ, चोर झरना घुम्दै घुम्दै। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। आज हामी साथीहरूसँग यहाँ झोर आएका छौँ। बौडेश्वर महादेवको मन्दिर पनि रहेको छ यहाँ। देऊ न, तिमीसँग छैन? यस्तो चाहिँ यता होम कटेजहरू पनि रहेछ। यस्तो जङ्गल छ। अहिले चाहिँ खासै पानी छैन होला त्यति धेरै। अहिले हिउँदमा बर्खामा चाहिँ यहाँ पानी पनि धेरै हुन्छ र यहाँ भिडभाड पनि धेरै हुन्छ। यो यहाँ बौडेश्वर महादेवको मन्दिर पनि रहेको छ र यहाँ यो झोर झरना हो, एकदमै प्रख्यात झरना हो, काठमाडौँको नजिकै, सहरबाट नजिकै रहेको झरना। हाम्रो साथीहरू यताबाट आउँदैछन् माथिबाट। हामी यो चोर झरना जाँदैछौँ। हेलो, के छ मदन सर?
ठिक छ, ठिक छ।
ठिकठाक बिन्दास होइन त? दाजु के छ?
पार्टी भन्ज्याङको यात्रा सिद्धिँदै गुर्जे चौकी हुँदै अहिले हामी झोरमा आइपुगेका छौँ।
त्यो बाटो चाहिँ यस्तो छ है, भर्याङ छ तल जानलाई,
पानी त छैन,
यस्तो भर्याङ छ पुरै स्टेप, यस्तो भर्याङ छ।
उक्लेर जानलाई चाहिँ गाह्रो हुन्छ।
उक्लिनु चाहिँ गाह्रो हुन्छ, थकै लाग्छ। घाम पनि लागेको छ पुरै चर्को। यस्तो छ यता जानलाई। यताबाट पुरा काठमाडौँ सिटी यस्तो देखिन्छ है। यतादेखिको यो सामा यता टोखा सामाकुसी एरिया यता यस्तो छ। हामी यताबाट आयौँ, हामी यताबाट यो माथिबाट आयौँ अहिले। अब यताबाट हामी यता यो बाटो चाहिँ यता रहेको छ यो बौडेश्वर झरना, बौडेश्वर महादेवको मन्दिर, त्यसै गरी झोर झरना पनि भन्छ यसलाई। यो एकदम भाइरल ठाउँ हो काठमाडौँको। जाउँ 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 दाजु।
टोपी नलाइकन मेरो चाहिँ सबै ताल निकाल्दो रे, खत्तमै गर्यो नि यो सुमनले। टोपी नलाइकन।
त पानी छैन त है, हामी आउँदा कस्तो पानी थियो पहिला है, पानी छैन त पुरै, ल पुरै खाली छ है। हुन त सुक्खा याम छ अहिले, त्यही भएर पनि होला। झरना जाने बाटो, मन्दिर जाने बाटो,
चैत वैशाख अनि कहाँ हुँदो, चैत वैशाखमा गुफा झर्ना।
श्री बौडेश्वर महादेव गुफा झरना पनि भन्छ। हाम्रो साथीहरू यता आउनु भएको छ। पानी पनि छैन अहिले। अहिले अब यो सुक्खा याम हो, अहिले चाहिँ सुक्खै रहेछ पुरै। अहिले चाहिँ एक थोपा पनि पानी छैन। बौडेश्वर महादेव हो यो। यहाँ तल पनि पुरा चाहिँ पानी गएको हुन्छ, यहाँनिर थुप्रो मान्छेहरू नुहाउँछन्। रुख ढलेको रहेछ, हेर्नुहोस् कत्रो कत्रो ढुङ्गा छ, ठुलो ढुङ्गा छ यहाँ है। हाम्रो साथी यहाँ पोज दिँदै हुनुहुन्छ बौडेश्वर झरनामा, हेर्नुहोस्।
हाम्रो लङ्गडेज
अहिले साथीहरू हामी यहाँ बौडेश्वर झरना आइसकेका छौँ। झोर झरना पनि भन्छ यसलाई। पानी चाहिँ छैन, हामी चाहिँ अहिले अब यहाँ घुम्दैछौँ झरनामा। झरना त छैन, अब यहाँ महादेवको मन्दिर छ गुफाभित्र। अब यहाँ बर्खामा मात्र हो यहाँ पानी हुने चाहिँ। अब हाम्रो साथी उहाँ हाम्रो दाजु चाहिँ यहाँ पोज दिँदै हुँदै हुनुहुन्छ फोटो खिच्नको लागि है। अब यहाँ बौडेश्वर झरना, बौडेश्वर महादेवको मन्दिर हो यो। अब हामी यहाँ माथि जान्छौँ। यहाँ झरना चाहिँ छैन, महादेवको मन्दिर चाहिँ छ। यस्तो के ढुङ्गा यार, यस्तो येलो यस्तो छ, यस्तो ढुङ्गा छ यहाँ ठुलो।
अहिले चाहिँ पानी छैन, यहाँ सुक्खा छ। अहिले हिउँद भएर बर्खामा चाहिँ टन्नै पानी हुन्छ र यहाँ थुप्रै नुहाउने मान्छेहरू पनि आउनुहुन्छ यो झरनामा। अहिले चाहिँ यहाँ एउटा धारा रहेछ अनि यता माथि गुफा छ। यहाँ चाहिँ भगवानको मन्दिर छ यहाँभित्र गुफाभित्र। यहाँ चाहिँ जुत्ता चप्पल है बाहिर खोलेर भित्र जानुपर्छ। अजङ्गको ढुङ्गा पनि छ यहाँ है, देख्न सक्नुहुन्छ है। माथि त्रिशूल पनि रहेछ। अब भित्र चाहिँ हामी जाँदैनौँ, अब गइसकेका छौँ हामी। पानी कति सफा पानी छ यहाँ भएको। सिक्का फाल्ने ठाउँ रहेन, सिक्का फाल्ने ठाउँ कति सफा पानी छ। हामी पहिला आउँदा चाहिँ यस्तो पानी थियो। यो चाहिँ अलि अगाडि आएको हामी यो बर्खाको बेलामा। अहिले हिउँदमा चाहिँ पानी हुँदैन यहाँ। देख्न सक्नुहुन्छ थुप्रै मान्छेहरू नुहाइरहेको रमाइरहेको देख्न सक्नुहुन्छ। तपाईँ पनि यहाँ असार साउनमा जानुभयो भने यस्तै झरना देख्न सक्नुहुन्छ। राम्रो पानी आएको हुन्छ यहाँ त्यति बेला चाहिँ बर्खाको बेलामा। अहिले चाहिँ पानी छैन। साथीहरू माथि माथि पुगिसके, हिँड्दैछन् अगाडि अगाडि। यहाँ बौडेश्वर झरना हेर्न आएको, झरनाको झ पनि रहन्छ, पानी सानी छैन, पुरा थाकिसक्यो। अब यो उकालो हिँड्दाखेरि हामी बौडेश्वर महादेव आएको झोर झरनामा चाहिँ पानी छैन। हामी त्यत्तिकै यसो गएर घुमेर मात्र आयौँ। अहिले त्यति सिजन होइन चाहिँ आउने, त्यही पनि साथीहरूले पर गरेर यहाँ आएको, यहाँ पानी छैन। हस् साथीहरू, आजको हाम्रो यो भ्लग कस्तो लाग्यो, छोटो मिठो भ्लग कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला भन्न चाहन्छु। अरू कुनै गन्तव्यमा फेरि तपाईँसँग पुनः भेट हुने नै छ। तबसम्मको लागि बाई।